हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ नारायणाय सुरमण्डनमण्डनाय नारायणाय सकलस्थितिकारणाय नारायणाय भवभीतिनिवारणाय नारायणाय प्रभवाय नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत हजुर समक्ष हामीले मत्स्य महापुराण कथा राखिरहेका छौँ। श्रद्धा भक्ति विश्वासका साथमा हजुरहरूले पनि कथा श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। सबैको जीवन धन्य बनोस्, सबैलाई राम्रो होस्, हामी यही कामना, यही प्रार्थना पनि गरिरहेका छौँ र यो प्रार्थना निरन्तर गरि नै रहनेछौँ। त प्यारो भक्त भागवतहरू, अब जो त्रिपुरासुर भनेर हामीले भन्ने गर्दछौँ, हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। मय अनि जो तारकासुर छ, तारकासुर अनि विद्युन्माली, यिनीहरूले के गरे? तपस्या गरे। ब्रह्माजी आउनुभयो, आशीर्वाद दिनुभयो, वरदान दिनुभयो। सुतजी अगाडि गएर भन्नुहुन्छ, इति चिन्तायुतो दैत्यो दिव्योपाय प्रभावजं चकार त्रिपुरं दुर्गम मनः संचार चारितम। हे ऋषिश्वर हो, अब आशीर्वाद त पाए यी जो भनौँ न तिनैवटा अब राक्षसहरूले, दानवहरूले। अब महाशिल्पी मय नाम गरेको दानव थियो त दिव्य उपायको प्रभावबाट बन्नेवाला, मनको संकल्प अनुसार चल्नेवाला जो मय नाम गरेको दानवले त्रिपुर नामक दुर्गको रचना गर्नका लागि उद्यत भयो। अब उसले सोच्यो कि यो अत्यन्त श्रेष्ठ हुनेछ, मैले अत्यन्त राम्रो त्रिपुरको निर्माण गर्नेछु, अट्टालिकाहरू पनि राम्रा राम्रा बनाउनेछु, दरवाजाहरू पनि राम्रा राम्रा बनाउनेछु, झ्याल ढोकाहरू पनि नि। यो सोचेको छ उसले। अब राजमार्ग पनि विशाल हुन पर्दछ, उसले यो सोचेको छ। हेर्नुहोस्, यहाँनिर भगवान शिवजीको मन्दिर राख्नुपर्नेछ, यहाँनिर यस्तो मन्दिर राख्नुपर्छ, यहाँनिर यस्तो मन्दिर राख्नुपर्छ। कसले? यो दानवले यसरी सोचेको छ। यहाँ सरोवरको निर्माण गर्नुपर्नेछ, यहाँनिर सभा भवन बनाउनु पर्नेछ, यहाँनिर विभिन्न वाटिकाहरू बगैँचाहरू बनाउनु पर्नेछ, उसले यो सोचेको छ। प्यारो भक्त भागवतहरू, अब हेर्नुहोस् है, उसले संकल्प मात्रबाट दिव्य त्रिपुरको रचना गरेको छ। मयेन ततपुरं श्रेष्ठं त्रिपुरं त्विति नः श्रुतम्, यसरी बताइएको छ प्यारा भक्त भागवत। संकल्प मात्रले यति तगडा भएको छ नि त यो मयले, जो कालो फलामको पुर निर्माण गरेको छ, उसको अधिपति तारकासुर भयो। अब आधिपत्य त्यहाँ जमायो उसले र त्यहाँ आधिपत्य जमाएर निवास गर्न लाग्यो।
दोस्रो पूर्णिमाको चन्द्रमाको समान कान्तिमान रजतमय चाँदीको पुर निर्माण गर्यो। त्यसको स्वामी को भयो? विद्युन्माली भयो। ल हेर्नुहोस् है, यसरी पुरको निर्माण भयो। अब मयद्वारा तेस्रो स्वर्णमय पुरीको रचना भयो। भन्नुको मतलब सुनको पुरीको रचना भयो। उसमा सामर्थ्यशाली मयले स्वयं अधिपति बनेर रह्यो। ल हेर्नुहोस्, जुन प्रकार तारकासुरको पुरबाट विद्युन्मालीको पुर 100 योजन दूरी पर थियो। ल हेर्नुहोस्, कति योजन? 100 योजन। यस्तै प्रकार विद्युन्माली र मयको पुरीको पनि 100 योजनको अन्तर थियो। त्यति अन्तरमा मात्र एउटा पुरी थियो। ल हेर्नुहोस्, मय दानवको विशाल पुर मेरु पर्वतको समान देखिन्थ्यो। विद्युन्मालीपुरम चापी शतयोजन किन्तरे। जुन प्रकार पूर्वकालमा त्रिलोचन भगवान शंकरले पुष्पकको रचना गर्नुभएको थियो, पुष्य संयोग मात्रेण कालेन समय पुरा, उसै प्रकार मय नाम गरेको दानवले केवल पुष्य नक्षत्रको संयोगबाट कालको व्यवस्था गरेर त्रिपुरको निर्माण गरेको छ। पुरको रचना गर्दै मय जुन जुन मार्गबाट एक पुरबाट अर्को पुरमा जान्थ्यो, उहाँमा वरुणकी भनेको वरुणलाई दिएको मालाद्वारा उत्पन्न चमत्कारबाट सुन चाँदी र फलामको सैकडौँ हजारौँ भवन स्वयं ही आफै बन्दथ्यो। त्यस्तो प्रभावशाली थियो। अब देवशत्रुहरूले भनेको यी दानवहरूले पुर निर्माण गरेको छन् अथवा मयले त निर्माण गरेको छ नि त। त्यसैले पनि यिनीहरूले शोभा पाइरहेका थिए। यिनीहरूले बनाएको पुरले शोभा पाइरहेको थियो। सैकडौँ महलबाट युक्त थिए उनीहरू। उनमा अल्गो अल्गो कुटागार भनेको छतको माथिको भाग थियो। ल हेर्नुहोस्, त्यसमा सबै स्वेच्छापूर्वक इच्छापूर्वक विचरण गर्दथे। भक्तवत्सल भगवानको जय। यस्तै प्रकारले भवनको मात्रै निर्माण भएन कि त्यहाँनिर चित्र विचित्र प्रकारका विभिन्न चित्रहरू पनि बनाइए, यसरी बताइएको छ। चित्रशालाहरूको पनि निर्माण भएको छ। ल हेर्नुहोस् है, बहुसंख्यक ध्वज पताकाहरू फरफराइरहेका छन्। अब त्यहाँ विभिन्न प्रकारका मन्दिरहरू पनि बनेका छन् र त्यहाँ त्यस्तै प्रकारका घन्टी पनि झुन्डाइएको छ, यसरी बताइएको छ। उज्ज्वल कान्तिमान त्रिपुरको निर्माण उनीहरूले गरेका छन्। नित्य उनीहरू मल्लिका, चमेली आदि सुगन्धित पुष्पहरू द्वारा सुगन्धित भइरहेका हुन्थे अथवा सुशोभित भइरहेका हुन्थे। ल हेर्नुहोस् है, यसरी उनीहरू रमाउन लागे भनिएको छ यहाँनिर। अब यहाँ के भइरहेको छ त भन्दाखेरि पराक्रमवाला थिए यिनीहरू त, देवताहरूले पनि केही गर्न सक्ने थिएनन्, इन्द्रले पनि केही गर्न सक्ने थिएनन् प्यारो भक्त भागवतहरू। अब यहाँ भयो के त भन्दा यो खबर कसले पाए? इन्द्रले पनि पाए अरे। ल हेर्नुहोस् है, इन्द्रले यो थाहा पाए कि मय नाम गरेको दानवले यस्तो प्रकारको पुरीको निर्माण गरेको छ। हेर्न मन लाग्यो अरे नि, कसलाई? इन्द्रलाई। इन्द्र पनि हेर्नका लागि आइपुगे। ल हेर्नुहोस्, यति हेरिरहँ जस्तो पुरको निर्माण मय नाम गरेको दानवले गर्यो। सुतजी भन्नुहुन्छ, निर्मिते त्रिपुरे दुर्गे मयेनासुरशिल्पिना तद्दुर्गं दुर्गतां प्राप बद्धवैरैः सुरासुरैः। हे ऋषिश्वर हो, यस प्रकार असुर शिल्पी मयले त्रिपुर नामक दुर्गको निर्माण गर्यो, परन्तु अन्ततोगत्वा परस्पर बाँधिएका वैरभावले, अथवा यसलाई वैरभाव नै भनौँ, यसले देवताहरू र असुरहरूको लागि त्यो दुर्ग एकदम दुर्गम थियो। कसैले पनि जित्न सक्नेवाला थिएन, कसैले पनि आफ्नो बनाउने चाहनासम्म पनि गर्न सक्ने थिएन। अब मयको आदेशबाट त्यो समयमा आफ्नो स्त्री पुत्रका साथ हर्षपूर्वक त्यो समयमा सबै मयले जसलाई आफ्नो मान्थे नि, भन्नुको मतलब मयलाई जसले आफ्नो मान्थे, अथवा हुन्छ नि अलिकति कोही चाहिँ बलवान भइसकेपछि चाकडी गर्दै हिँड्ने हुन्छन् नि प्यारो भक्त भागवतहरू, होइन? अलिकति कोही चाहिँ बलवान भयो अथवा केही भयो भने उसको शरणमा जाने, चाकडी गर्ने, आफ्नो बनाउने, अनि चाहिँ लाभ आफूले लिने, त्यस्ता प्रकारका हुन्छन् नि। त हो त्यस्तै प्रकारका व्यक्तिहरू चाहिँ खुसी भए अरे सबैजना। किन भन्दा ओहो मयलाई गएर आफ्नो बनाउन पाइन्छ, ल हेर्नुहोस्, सबै प्रसन्न भएका छन्। मयलाई खुसी बनाउन चाहने व्यक्तिहरू र मयबाट सहयोग पाइरहेका व्यक्तिहरू। अब हेर्दा हेर्दै मयले निर्माण गरेको त्यो पुरी सुन्दर मात्र भएन कि त्यहाँ आउने व्यक्तिहरू र त्यो पुरीमा बस्ने व्यक्तिहरू अत्यन्त धेरै हुन लागे। जस्तै कहीँ सेवा सुविधा राम्रो छ भने व्यक्तिहरूको आकर्षण त्यहाँ बढ्छ नि, सबै जान्छन् हेर्नका लागि, बस्नका लागि, होइन? त यस्तै प्रकारले सबैजना आउन लागे, अब बस्न लागे त्रिपुरमा, यसरी बताइएको छ। र अब यी मय अनि विद्युन्माली तारका भन्नु अथवा कतै कतै तारकाक्ष भनिन्छ, कतै कतै तारकासुर भनिन्छ, होइन? अब यिनीहरू स्वेच्छापूर्वक विहार गर्न लागे त्यो समयमा त्यहाँ। हेर्नुहोस् है, यसरी यहाँ वर्णन गरिएको छ। त्यो समयमा त्रिपुरमा निवास गर्नेवाला देवताका शत्रुहरू यति सुखी थिए अरे कि उनीहरूले सबै कुरा गर्न पाउँथे, पितृकर्म पनि गर्न पाउँथे, पितृगणहरूलाई पनि प्रसन्न गर्न पाउँथे, सबै प्रसन्न भइरहेका थिए, यसरी बताइएको छ। उनीहरूमा परस्पर प्रेम थियो। अब कुनै पनि प्रकारका बाधा, व्यवधान, अडचन उनीहरूलाई आउँदैन थियो। सबैले भगवान शिवजीको आराधना गर्थे, भगवान शिवजीको वन्दना गर्थे, पूजन गर्थे, यसरी बताइएको छ। र जो विवाहित छन्, विवाहितले दम्पति दुवै भएर पूजा अर्चना गर्थे। यस्तो प्रकारको माहौल बनेको छ यहाँ। अब भयो के त यहाँनिर भन्नुको मतलब अब यी दानवहरू अत्यन्त शक्तिशाली बनेका छन्। अब के भयो त? अथा लक्ष्मी रसुया च तृणभुक्षे तथैव च। अलक्ष्मी, दरिद्रता, असूया अनि तृष्णा, भुक्षा भनेको भोक, कली र कलह, यी सबै एकसाथ मिलेर त्रिपुरमा प्रविष्ट भए। भयो यस्तो। ल हेर्नुहोस् है, राम्रो भइरहेको थियो, सबैतिर ठिक भइरहेको थियो, तर अब त्रिपुरमा विनाशका लागि यस्तो प्रकारको षड्यन्त्र यहाँ भइरहेको छ। अब उनीहरूले राक्षसहरूमाथि यस्तो अधिकार जमाए कि भयङ्कर शरीर व्याधि भन्छ नि, एउटा रोग लाग्यो भने व्यक्तिहरू को शरीर के हुन्छ, कमजोर हुन्छ प्यारो भक्त भागवतहरू। त यस्तै प्रकारले शरीरलाई काबुमा गर्दै व्याधिहरूले भनेको रोगहरूले अथवा व्याधिले शरीरलाई काबुमा गर्दै त्रिपुरमा प्रवेश गरेको छ। त्रिपुरको भित्र प्रवेश गर्दै विभिन्न दुर्गुणहरूलाई जो यसरी विभिन्न चाहिँ यी दुर्गुणहरू त्रिपुरमा प्रवेश गर्दै थियो नि त यो समयलाई कसले जान्यो भन्दा मयले जान्यो। भन्नुको मतलब मयले सपनामा देख्यो कि यस्तो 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 चिज त्रिपुरमा प्रवेश गर्दैछ। मयले थाहा पाए प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, सपनामा फ्याट्टै देख्यो। तब सहस्र किरणधारी उज्ज्वल प्रकाश गर्नेवाला सूर्य उदय भएपछि मयले तारक र विद्युन्मालीको साथमा दुई सूर्यबाट युक्त बादलको जस्तै सभाभवनमा प्रवेश गर्यो। त्यो समयमा उहाँ मेरु गिरीको शिखरको समान सुन्दर स्वर्णमण्डित रमणीय आसनमा आसीन भयो। त त्यो समयमा यस्तो प्रतीत भइरहेको थियो मानौ सुमेरु गिरीको शिखरमा बादल मडारिराखेको छ। मय दानवको निकट एक र तारकासुर अनि अर्कोतिर दानव श्रेष्ठ विद्युन्माली बसेका छन्, जो हात्तीको बच्चासम्म देखिरहेका छन्। को? तारकासुर र विद्युन्माली। कसका छेउमा? मय दानवका छेउमा। मय चाहिँ हात्ती अरे, हेर्नुहोस् है प्यारो भक्त भागवत यसरी बताइएको छ। अब यहाँनिर एक प्रकारको युद्ध नै भनौँ न, जो अलक्ष्मीले प्रवेश गरेको छ हैन, भुक्षा भोकले प्रवेश गरेर चाहिँ आक्रमण गरिरहेको छ, व्याधि रोगले प्रवेश गरेर आक्रमण गरिरहेको छ। तर यिनीहरू दानवहरू झन् मजबुत हुने प्रयासमा लागिरहेका छन्। उनीहरू बीचमा एक प्रकारको युद्ध जस्तै भइरहेको छ। तर युद्धमा घायल भएका कारण जसको क्रोध शेष रहेको थियो, उनीहरू सबै देवशत्रु दानव त्यहाँ आएर यथास्थानमा बस्न लागे। अब भन्नुको मतलब जसलाई त्यो व्याधिले छुन सकिरहेको छैन, उनीहरू आएर यथास्थानमा बस्न लागे, यसरी बताइएको छ। सुखपूर्वक आसनमा बसे। ल हेर्नुहोस्, भन्नुको मतलब हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि अब यस्ता प्रकारको अपशगुनहरू भइरहेको छ अथवा खराब खराब विभिन्न सूचकहरू सङ्केतहरू भइरहेको छ नि त, नराम्रा नराम्रा। अब काहीँ चाहिँ अलक्ष्मीले प्रवेश गर्छ, काहीँ रोग व्याधले प्रवेश गर्छ, काहीँ नराम्रो हुँदैछ भनेदेखि त्यो त ठिक होइन। त मयले त थाहा पाएको छ, सपनामा देखिसक्यो हो सबै कुरो, यस्तो यस्तो भइरहेको छ, यस्तो भइरहेको छ। ल हेर्नुहोस् है, थाहा पाइसकेको छ। अब गर्ने के त? अब ध्यानपूर्वक मयले भन्न लाग्यो विद्युन्माली र तारकलाई, मैले सपनामा 4 स्त्रीहरू र 3 पुरुषहरू पुरमा प्रवेश गर्दै गरेको देखेँ। भन्छ नि को? मय नाम गरेको दानव भएको चाहिँ के त भन्दा अब अपशगुन भइरहेको छ, किनभने त्रिपुरको नाश हुनुभन्दा अगाडि त्यस्तो प्रकारको सङ्केत प्राप्त भइरहेको छ। त मय नाम गरेको दानवले भन्न लाग्यो, मैले यस्तो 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 देखेँ सपनामा। मुख क्रोधाग्निबाट उद्दीप्त भइरहेको छ। उनीहरूको मुख कस्तो भइरहेको छ? क्रोधित भइरहेका छन् र अत्यन्त उद्दीप्त भइरहेका छन्। मतिर उनीहरूले यस्तो प्रकारले हेरिरहेका छन्, जसबाट यस्तो लाग्थ्यो कि अब त्रिपुरको विनाश हुँदैछ। अतुल पराक्रमशाली प्राणी क्रोधबाट भरिएका छन्। यस्ता प्रकारका क्रोधी व्यक्ति पुरमा प्रवेश गरिरहेका छन्। मैले यस्तो सपनामा देखेको छु। त्रिपुरमा अन्धकार छाएको छ, त्रिपुरमा केही नराम्रो हुनेवाला छ, मैले यस्तो लक्षण पाइरहेको छु। कसले भन्दैछ? मय नाम गरेको दानवले। ल हेर्नुहोस्, यस प्रकार मय नाम गरेका दानवको भाषण सुनेर सबै दानव क्रोधित पनि भए अरे, ईर्ष्याको वशीभूत भए। यसरी बताइएको छ यहाँ। भा केही समस्या पो आइहाल्छ कि, भा विनाश पो हुनेवाला छ कि। ल हेर्नुहोस् है, अलक्ष्मीद्वारा प्रभावित भएका ती असुर भावी विनाशको सन्निकट भनेको भावी समयमा विनाश हुनेवाला छ अथवा विनाशको नजिकमा आफू भइरहेको उनीहरूले थाहा पाए, देखे। परस्परमा उनीहरूले एक अर्कातिर हेर्न लागे, पक्कै पनि यस्तो देख्नु त यो त त्यति राम्रो होइन। सबैले यो भन्न लागे प्यारा भक्त भागवतहरू। उनीहरूको आँखा रातो रातो भइरहेको छ। कतै देवताहरूले त हामीलाई आक्रमण गर्न लागिरहेका छैनन्, काहीँ न काहीँ कुनै न कुनै शत्रुहरूले त पक्कै पनि चलखेल रचिरहेका छन्, केही न केही त भइरहेको छ नि त। ल हेर्नुहोस्, अब त्यस पछाडि दैव भाग्यबाट परिच्युत भएका त्रिपुर निवासी दानव सत्य र अधर्मको परित्याग गरेर निन्द्य कर्ममा प्रवृत्त हुन लागे। भक्तवत्सल भगवानको जय। अब त्यस्तो सपना देखे पनि आफूले सत्कर्म गरिरहेको भए त यिनीहरूको नाश हुँदैन थियो नि त। तर यिनीहरू क्रोधित भए के कारणले? पक्कै पनि हामीलाई देवताहरूले आक्रमण गर्न लागिरहेका छन्, पक्कै पनि हाम्रो विनाश यिनीहरूले चाहिरहेका छन् भनेर अब यिनीहरूको बुद्धि उल्टो हुन लाग्यो। ल हेर्नुहोस्, राम्रो गरिरहेको भए त राम्रै हुन्थ्यो, कसैले पनि हराउन सक्दैन थियो नि त। राम्रो काम गर्दै जाँदा कसले हराउन सक्छ, कसले नराम्रो भन्न सक्छ, कसले नराम्रो गर्न सक्छ र कसमा तागत हुन्छ र यस्तो। तर उनीहरूले कर्म अब कस्तो गर्न लाग्यो? उल्टो गर्न लागे। हिजोसम्म पूजा गर्दै थिए भने अब मन्दिर भत्काउन लागे। ल हेर्नुहोस्, कोही कोही व्यक्तिहरूलाई कसैले केही कुरामा उचाल दियो भने त्यसको विपरीत कर्म गर्न लाग्छ नि व्यक्तिहरू। पक्कै पनि हुनसक्छ यसले मेरा लागि खराब सोचिरहेको होला, पक्कै पनि हुनसक्छ यसले मेरा लागि नराम्रो गरिरहेको होला। व्यक्तिहरूले यस्तो सोच्दछन् नि र गलत गलत कर्म गर्न लाग्छन्, खराब खराब कर्म गर्न लाग्छन् प्यारा भक्त भागवतहरू। त त्यस्तै प्रकारले यी दानवहरूले पनि खराब गलत कर्म गर्न लागे। अब गुरुजनको अपमान गर्न लागे, प्राणीहरूको हत्या गर्न लागे, अरूको निन्दा गर्न लागे। पहिले राम्रो कर्म गर्दै थिए, अब नराम्रो कर्म गर्न लागे। भन्नुको मतलब यसरी बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, उनीहरू खान्थे, खाएर जुठै मुख सुत्न लागे। खाएर कहिले पनि जुठो मुख सुत्नु हुँदैन, तर यिनीहरूले यस्तो गर्न लागे, उल्टो कर्म गर्न लागे। अब शौच आचार पनि खराब हुन लाग्यो। उनीहरूले शौच राम्रो मानेनन्, खालि खराब खराब। अब कोही बेला पूजा गर्नै पर्यो भने पनि सुतेकै कपडाले पूजा गरिदिने अथवा केही गरिदिने, खराब गलत, खालि उल्टो यसो गर्न लागे, निर्लज्जित कर्म गर्न लागे। भन्नुको मतलब यसरी बुझ्नु पर्दछ। सुतजी अगाडि गएर भन्नुहुन्छ, अशीलेषु प्रदुष्टेषु दानवेषु दुरात्मसु लोकेषु त साध्यमानेषु तपोधनवनेषु च। हे ऋषिश्वर हो, त्रिपुर निवासी दानवहरूको शील स्वभाव त अब भ्रष्ट हुन लागिरहेको छ। उनीहरूमा दुष्टताले वास गरेको छ, दुष्टता पनि धेरै भरिएको छ। अनि आकाशमा गएर उनीहरूले के गर्न लागे, त्यस पछाडि सिंहनाद गर्न लागे, जीव जन्तुहरूलाई भयभीत गर्न लागे। ल हेर्नुहोस्, कसले? मय विद्युन्माली तारकासुर अथवा तारकाक्ष भनौँ, सबैलाई भयभीत गर्न लागे, सबैलाई डराउने गर्न लागे, सबैतिर अन्धकार छाउन लाग्यो, सबै त्रसित भए। ल हेर्नुहोस्, आदित्य वसु साध्य पितृगण मरुदगण सबै अब एक ठाउँमा सङ्गठित भए, सबैतिर हाहाकार मचिन लागेको छ, सबैतिर धर्मको विनाश हुन लागिरहेको छ। राम्रो कर्म गर्दै थिए, नराम्रो हेर्नुहोस् है, अब गर्दा गर्दै धेरै समयसम्म नराम्रो भइरह्यो भने त त्यो त झन् नराम्रो हो नि त। त्यसले के भयो त? अधर्म बढ्दै गइसकेपछि पानी पर्न छोड्यो, हरेकको कुराहरू भयो नि त, अनावृष्टि, अतिवृष्टि, अन्नको अभाव, फलफुलको अभाव, सबैतिर हाहाकार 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 मचिन लाग्यो। सबै अब आदित्य वसु साध्य पितृगणहरू मरुदगणहरू एक ठाउँमा आएर सल्लाह गर्न लागे र सल्लाह गरेर अब के गर्ने त, अन्तिम उपाय ब्रह्माजीको शरणमा जाउँ। सबैले यो विचार गरेर अन्तिममा उनीहरू ब्रह्माजीको शरणमा गए। उहाँ पञ्चमुख ब्रह्मा स्वर्णमय कलशको आसनमा आसीन भइराख्नु भएको थियो। ती देवगण उनै पञ्चमुख ब्रह्माको निकटमा गएर ब्रह्माजीलाई नमस्कार गरेर भन्न लागे, हे निष्पाप पितामह, त्रिपुर निवासी दानव तपाईकै वरदान पाएर सुरक्षित भएका छन्, तपाईले नै सुरक्षित गर्नु होइन र आज सबै प्राणीहरूलाई पीडा दिइरहेका छन्, सेवकलाई पनि कष्ट दिइरहेका छन्। यस्तो कर्म उनीहरूले गरिरहेका छन् कि यो कर्म कतैबाट पनि शुभ छैन, त्यस्तो कर्म गरिरहेका छन्। अब सिंहको दहाडबाट जसरी मृग भयभीत भएर भाग्दछ, उसै प्रकार दानवको भयबाट हामी पनि भागिरहेका छौँ, यताउता भड्किरहेका छौँ, अन्धकारमा हामी पनि परिरहेका छौँ। हामीले आफ्नो निवास स्थान छोडेर भाग्नु परिरहेको छ यत्र तत्र। अब के गर्ने, कसो गर्ने? तपाईले त सुरक्षित गरिदिनु भयो दानवहरूलाई, तर हाम्रो चाहिँ सुरक्षा अब कसले गर्छ? अब हामी चाहिँ जाउँ कहाँ? खराब व्यक्तिलाई पालन पोषण गर्यो, खराब व्यक्तिलाई सुरक्षा दियो भने त्यसले कसैको पनि हित गर्दैन, उसले सबैको कुभलो चाहन्छ, सबैको कुभलो उसले गर्छ, भलो कहिले पनि गर्दैन। त हजुरले त भलो त गर्नु भएन नि, कुभलो गर्नुभयो नि त हजुरले। त यसको चाहिँ दण्डको भागी त हजुर पनि त हुनुहुन्छ नि, होइन र? किनभने हिजो तपाईले सुरक्षित गर्नुभयो वरदान दिएर। ल हेर्नुहोस् है, ब्रह्माले इन्द्रादि देवताहरूसँग त्यो समयमा भन्नुभयो, हे बुद्धिमान श्रेष्ठ देवगण, मैले हो दिएको हो वर दान दिए, किनभने उनीहरूले तपस्या पनि त्यस्तै प्रकारको गरेका थिए, मैले वरदान दिएँ। तर अब उनीहरूको अन्त्य समय आइसकेको छ, चिन्ता नगर।
जब व्यक्तिको अन्त्य समय आउँछ नि त्यस पछाडि ऊ क्रोधित पनि हुन लाग्छ, कसैले भनेको मान्दैन, टेर्दैन, मै हुँ भन्छ, म जस्तो जान्ने कोही पनि छैन भन्छ, सबै गर्नेवाला मै हुँ भन्छ, अरू चाहिँ केही नजान्ने, म मात्रै जान्ने। त यो असुरको स्वभाव, यिनीहरू असुर त थिए तर पहिले असुर भएर पनि स्वभाव असुरको थिएन, तर अहिले चाहिँ असुरको स्वभाव आएको छ। त्यसैले अब यिनीहरूको अन्त्यको समय आएको छ, तिमीहरूले चिन्ता नगर भनेर ब्रह्माजीले यसरी देवताहरूलाई सान्त्वना दिइराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, अब अगाडि कस्तो कथा प्रसङ्ग आउँछ अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।